माननीय श्री रामचन्द्र यादव सिराहा 2, समय 3 मिनेट। त्यसपछि माननीय श्री गणेश कुमार पहाडी।
मान्य सम्माननीय सभामुख महोदय, आज हामी शुक्रबारदेखि अविरल परेको वर्षाले गर्दा सम्पूर्ण तराई मधेसका जिल्ला बाढी डुबानले तहसनहस भएका छन्। पहाडका जिल्लाहरू पहिरोले प्रभावित भएको छ। बाढी पहिरोबाट सैकडौँ सङ्ख्यामा मृत्यु भइसकेका छन्। दर्जनौँ 3 दर्जनभन्दा बढी बेपत्ता भएका छन्। त्यस्तै 3 दर्जनभन्दा बढीका घाइते भएका अवस्था छ। म सबभन्दा पहिले सभामुख महोदय, मृत्यु भएका व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारहरूप्रति चाहिँ गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्रै स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, बाढी पहिरो डुबानकोमा परेको समस्याहरूले गर्दा वास्तवमा जनता आक्रान्त छ। उद्धार र राहतका लागि पर्खाइमा बसिरहेको अवस्थामा सरकारबाट जुन प्रयत्न हुनुपर्थ्यो त्यो प्रयत्न चाहिँ पर्याप्त रूपमा चाहिँ हुन नसकेकै कारणले गर्दा प्रतिपक्षबाट चाहिँ सरकारलाई ध्यान आकर्षण गर्ने काममा माननीय भीम रावल कामरेडद्वारा जरुरी महत्त्वका सार्वजनिक प्रस्ताव चाहिँ दर्ता गराउनु भयो। म सबभन्दा पहिले आज सोही प्रस्तावमा छलफल गर्दा उहाँले प्रस्तावमा पेश गरिरहेका विषयमा उहाँले राख्नुभएका विषयवस्तुहरूलाई म समर्थन गर्दै केही कुराहरू चाहिँ म आफ्ना कुराहरू चाहिँ राख्न चाहन्छु। सभामुख महोदय, 2-3 दिनदेखि चाहिँ स्वाभाविक रूपमा मौसममा सुधार आएका छन्। सुधार आए पनि नदी नालामा चाहिँ पानी घटेको छ। घट्दा पनि स्वाभाविक रूपमा चाहिँ बस त्यहाँका नदी नालाहरू अहिले पनि कटान जारी छन्। सम्बन्धित निकायहरू चाहिँ जति गम्भीरतापूर्वक लिनुपर्ने हो चाहिँ लिन सकिरहेका छैनन् र अहिले पनि बाढी पीडितबाट चाहिँ पीडित भएका व्यक्तिहरू उद्धारको पर्खाइमा छन्, राहतका पर्खाइमा छन्। राज्यबाट यथोचित चाहिँ ध्यान पुगिरहेका छैनन्। साथसाथै म एउटा सिराको प्रतिनिधिको हैसियतले बलान नदीबाट हाम्रा गाडा, कल्याणपुर, त्यस्तै सखुवा ननकारकट्टी र कल्याणपुर गाउँ अहिले पनि विस्थापित हुने अवस्थामा छ। सरकारले अहिले पनि चाहिँ ध्यान दिइरहेका छैनन्। हुलाकी सडक लगायत चाहिँ दर्जनौँ सडकहरू तहस नहस भइसकेका छन्। ग्रामीण सडकहरू तहस नहस छतविछत भइसकेका छन्। कमलाका अहिले पनि बान चाहिँ बस अब भत्किने अवस्थामा छ र अस्तिदेखि चाहिँ बस अब त्यहाँ प्रयासहरू जारी भइरहेका छन्, तर त्यो पनि अहिले पनि पर्याप्त चाहिँ प्रयास चाहिँ भइरहेका छैनन्। त्यतातर्फ पनि चाहिँ सरकारको चाहिँ ध्यान जानु पर्यो र अहिले पनि सरकारका प्रतीक्षामा रहेका, अहिले पनि भोकै रहेका कतिपय अब बाढी पीडितमा रहेका जनताहरू राहतका पर्खाइमा 3-4 दिन।